सहकारी ठगी मुद्दा रवि लामिछाने बैंक जमानतमा रिहा हुने बाटो खुल्यो। उच्च अदालतको आदेश, 2 करोड 74 लाखको बैंक ग्यारेन्टीमा थुनामुक्त। रवि लामिछाने नखु कारागारबाट आजै रिहा हुने तयारी, विदेश यात्रा गर्नु अघि अदालतलाई जानकारी दिनुपर्ने शर्त। सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालतको ठूलो फैसला। दर्शकवृन्द, सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालतले बैंक जमानतमा रिहा गर्न आदेश दिएको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले बिहिबार लामिछानेलाई दामासाहीका आधारमा पर्ने बिगो सुरक्षित हुने गरी बैंक ग्यारेन्टी स्वीकार गर्दै थुनामुक्त गर्न आदेश गरेको हो। न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले लामिछानेको हकमा बचतकर्ता तथा लगानीकर्ताको रकम सुरक्षित हुने व्यवस्था गर्दै बैंक जमानतमा रिहा गर्न आदेश दिएको हो। यसअघि बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछानेलाई यही उच्च अदालतको आदेशबाट पूर्वपक्षका लागि थुनामा पठाइएको थियो। अदालतको आदेशअनुसार लामिछानेले 2 करोड 74 लाख 84 हजार रुपैयाँ बराबरको बैंक ग्यारेन्टी बुझाउनु पर्नेछ। साथै भविष्यमा अदालतबाट फैसला हुँदा थप दायित्व सृजना भए तिर्न बुझाउन मन्जुर भएको कागज जिल्ला अदालत रूपन्देहीमा पेश गर्नुपर्नेछ। थुनामुक्त भएपछि लामिछानेले विदेश यात्रा गर्नु परे अदालतलाई पूर्व जानकारी दिनुपर्ने शर्त तोकिएको छ। देशभित्र यात्रा गर्न भने कुनै रोकटोक नहुने अदालतले स्पष्ट गरेको छ। उच्च अदालतका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार आदेशको सक्कल मिसिल शुक्रबार रूपन्देही जिल्ला अदालत पुग्नेछ। त्यसपछि जिल्ला अदालतले आवश्यक प्रक्रिया पूरा गरी तारिख लिएर लामिछानेलाई रिहा गर्नेछ। लामिछाने हाल ललितपुर स्थित नखु कारागारमा छन्। उनका स्वकीय सचिव अविनाश आचार्यका अनुसार थुनामुक्त गर्ने प्रक्रिया बिहिबारदेखि नै सुरु भइसकेको छ र सबै प्रक्रिया शुक्रबार पूरा हुने अपेक्षा गरिएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया प्रालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, अध्यक्ष जीवी राई, सञ्चालक छविलाल जोशी लगायत 4 जना विरुद्ध 10 करोड 99 लाख रुपैयाँ भन्दा बढीको सामूहिक बिगो कायम गरी अभियोग पत्र दायर गरिएको थियो। यसअघि 55 करोड रुपैयाँ भन्दा बढी बिगो दाबीसहित 42 जना विरुद्ध मुद्दा चलाइएको थियो। पहिलो अभियोग पत्रमा लामिछाने प्रतिवादी थिएनन्। प्रकृतिको मुद्दाका अर्का प्रतिवादी छविलाल जोशी भने तत्काल थुनामै रहने भएका छन्। बैंक ग्यारेन्टी सहितको निवेदनको प्रक्रिया पूरा नभएकाले उनको हकमा थुनामुक्त हुने आदेश आएको छैन। अदालतको आदेश अनुसार सबै प्रक्रिया पूरा भएपछि रवि लामिछाने शुक्रबार नै कारागारबाट रिहा हुने बताइएको छ।